यो रेवानले गर्दै आएको पोखरा स्ट्रिट फेस्टिभलको लामो इतिहास छ। हामीले यो 27 वर्ष संस्करणमा छौँ। अहिले 26 संस्करण हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र 27औँ संस्करणलाई हामी प्रचार प्रसारको क्रममा यो प्रोग्रामहरू लिएर यहाँ समक्ष उपस्थित भएका हौँ। यो सडकमै हुने कार्यक्रम हो। सडक महोत्सव सडकमै हुने कार्यक्रम भएको हुनाले यसको हामी 3.5 किलोमिटरको रोडमा हामी यसको यो महोत्सव गर्छौँ र यसमा रोडमै हामीले कला, संस्कृति, खाना, विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। यही कार्यक्रमलाई लक्षित गरेर हामीले एउटा प्रेस मिट तयार पारेका छौँ। विगत 26 वर्षदेखि अनवरत रूपमा आयोजना हुँदै आएको पोखरा सडक महोत्सव 27औँ संस्करणको निम्तो लिएर हजुरहरूको सुन्दर सहरमा आइपुगेका छौँ। यति लामो गौरवमय इतिहासलाई निरन्तरता दिँदै Restaurant and Bar Association Nepal Rewan पोखराको आयोजनामा आगामी 2082 पौष 13 देखि 17 गतेसम्म अङ्ग्रेजी नयाँ वर्षको अवसरमा फेवातालको किनारमा लेकसाइडको करिब 3.5 किलोमिटर क्षेत्रमा यो महोत्सव सञ्चालन हुन गइरहेको सहर्ष जानकारी गराउँदछौँ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नारा, मूल नाराका साथ खाना, संस्कृति र सङ्गीतलाई प्रवर्धन गर्ने यस महोत्सवले पोखराको पर्यटनमा मात्र नभई समग्र नेपालको पर्यटन प्रवर्धनमा विशेष स्थान ओगटेको छ। यो महोत्सवको ऐतिहासिक महत्त्व। कुनै समय अङ्ग्रेजी नयाँ वर्ष मनाउन भारतको गोवा, थाइल्यान्ड जस्ता देशहरूमा जाने परम्परा थियो, तर पोखरा सडक महोत्सवको योले त्यो परम्परा तोड्दै पोखरालाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य डेस्टिनेसन फर न्यू इयरका रूपमा स्थापित गर्न सफल भएको छ। आज यो महोत्सव केवल एउटा कार्यक्रम मात्र नभई पोखराको पहिचान, ब्रान्ड र गौरवमय इतिहासको अभिन्न हिस्सा बनिसकेको छ।
अहिलेको अवस्था जेनजी आन्दोलनपछि पर्यटनको अवस्था अझै जीर्ण अलिकति खस्किएको, धेरै नै खस्किएको भन्ने हामीलाई आभास हुन्छ। र यो सडक महोत्सव चाहिँ तपाईँहरूले चाहिँ जहिले पनि भन्दाखेरि आन्तरिक पर्यटनलाई भन्नुहुन्छ होइन, आन्तरिक पर्यटनभन्दा बाह्य पर्यटनलाई के कस्तो त्यस्तो कार्यक्रमहरू ल्याउनु भएको छ? र बाह्य हाम्रो अहिले चाहिँ प्रत्येक संस्करणमा फरक फरक किसिमको प्रडक्ट के देखाउने नयाँ कुरा के छ होइन? अब तपाईँलाई भन्नुहुन्छ भने आन्तरिक पर्यटन भन्दै गर्दाखेरि 18देखि 40 वर्षका युवाहरू दैनिक विदेशीको अवस्था छ भने विदेशका धेरै जसो राष्ट्रहरूले चाहिँ नेपाल रिस्क छ, घुम्न नजानु है भन्ने अवस्था छ। यस्तो बेलामा कसरी यसलाई चाहिँ प्रवर्धन गर्दै हुनुहुन्छ? र गत वर्ष चाहिँ कति चाहिँ यो सडक महोत्सवमा आउनु भएको थियो, अहिले कति आउने अनुमान छ? र पोखराको चाहिँ होटल रेस्टुरेन्ट कति हुन्, यसको क्षमता कति हो? एकचोटि म जाँदाखेरि त्यहाँ रुमै पनि पाइएको थिएन, अलि अगाडि हो, एक लगभग 7-8 वर्ष अगाडि। अहिले के छ त्यस्तो, यसबारे पनि भनिदिनु होला। अरू थप चाहिँ म भन्दै जान्छु।
लिएका छैन।
हस्।
खालि एउटा कम्पाउन्ड एरियामा जहाँ चाहिँ इभेन्ट हुन्छ त्यो ठाउँलाई मात्रै हामीले टिकट लिन्छौँ, अरू ठाउँमा चाहिँ ओपन हुन्छ र कस्टमरहरूले आफ्नो चोइसको अनुसारको चाहिँ खानाहरू किन्नुदेखि लिएर र यसको मौलिकता भनेको बाटोमा हामीले हाम्रो पहिचान, हाम्रो कला संस्कृति सबै कुराहरू देखाउन सक्नु नै हाम्रो ठुलो एचिभमेन्ट हो। र हामीले त्यो कुरालाई चाहिँ मध्यनजर गरेर विदेशीहरूले अति नै मन पराएको चाहिँ हाम्रा लोकलायका सांस्कृतिक कल्चरहरू बाटोमा देख्नु हेर्नु पाउनु भनेको हाम्रो चाहिँ कति धनी छौँ हामी संस्कृतिमा भन्ने कुराहरू त्यो नेसनल इन्टरनेसनल ब्रान्डमा भइरहेछ। र पोखरा र चितवनको सधैँ सहकार्य छ। यहाँ अध्यक्षहरू हुनुहुन्छ, भनौँ चितवनको अध्यक्ष हुनुहुन्छ, यहाँ सौराको अध्यक्ष हुनुहुन्छ। हाम्रो चाहिँ रेभनको चाहिँ सेन्ट्रलबाट पनि हामीले चाहिँ धेरै कम्युनिकेसन गरेछौँ र सरकार मात्रै नभइकन पोखराको हकमा चाहिँ अब त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पनि यसलाई अपनत्व गरेछ। नेपाल टुरिज्म बोर्डले यो पोखरा स्ट्रिट फेस्टिभललाई अपनत्व गरेर उसले इयरली क्यालेन्डरमा राखेको स्थिति छ। यो कुरामा मैले मध्यनजर गरेँ, जानकारी गराएँ। र सरकारको चाहिँ खालि यसलाई केही कन्ट्रिब्युसन भन्दा पनि नीतिगत रूपमा र हामीलाई चाहिँ सहयोग गरिरहेको छ। जस्तै कुराहरू ब्रान्डिङका कुराहरू र यो कुरा एउटा छुटेको कुरा जेनजी आन्दोलनपछि के भयो भन्दा वास्तवमा भने डरलाग्दो स्थिति थियो, त्यो कसैले सोचेको भन्दा नि बाहिरको कुराहरू घटनाक्रमहरूले गर्दाखेरि ठ्याक्कै सिजनको बेलामा थियो फेरि।
अनि धेरैले आश गरेको थियो नि, हामी सेप्टेम्बर अक्टोबर नोभेम्बरलाई पिक सिजन भन्छौँ, त्यही बेलाको भदौको 23-24ले गर्दाखेरि वास्तवमा नै व्यवसायहरू एकदम आत्तिको स्थिति हो। तर हामीले के गर्यौँ भन्दा सबै मिलेर एक ठाउँमा बसेर, सबै सरकार पनि थियो, हामी प्राइभेट सेक्टर पनि सबै बसेर, नेपाल टुरिज्ममा हामी बसेर के डिजिटल मार्केट गरौँ न, के छ त यथार्थ स्थिति, के हो त, के भइरहेछ भनेर हामीले चाहिँ डिजिटलाइज गरेर त्यसमा मिलियन भ्युवरले पनि हामीलाई फिडब्याकहरू दिनुभयो र हामीले पोखरा र सेरोफेरोमा के छ स्थिति, पर्यटकीय स्थलहरू सुरक्षित छ कि छैनन्, अनि होटेल रेस्टुरेन्ट ठिक छ छैन, ट्रेकिङ ट्रेलहरू ठिक छ छैन भन्ने हामी डिजिटली मार्केटिङ गर्दै गयौँ र हामीले सोचेभन्दा राम्रो भयो एकचोटि। र त्यसरी बिस्तारै हामी उठ्दै गयौँ र अनि त्यसपछि हामीलाई एउटा उजागर भयो र पक्कै पनि हो, हामीले पनि भनिरहेका छौँ गण्डकी प्रदेश पोखरा महानगरपालिका ठुलो मात्रामा चाहिँ पर्यटनलाई चाहिँ बजेट छुट्याउनुहुन्छ। त्यो बजेट चाहिँ उहाँहरूले चाहिँ देखिने गरेर पार्कका कुराहरू, फेसिलिटी कुराहरू, कन्फरेन्सका कुराहरू होलान्, माइस टुरिज्म डेभलपमेन्ट कुराहरूलाई, स्पोर्ट्सलाई पनि एकदम नजिकबाट चाहिँ सरकारले चाहिँ सहयोग गरिरहेको छ। त्यो कारणले गर्दाखेरि हामीलाई यो भ्रमण वर्षमा पनि राज्यको सहयोग नभएको भए हामीले यति धेरै कार्यक्रम गर्न थिएनौँ र यसमा चाहिँ फेरि स्टेक होल्डरबाट नै यसको हामीलाई एक्जिक्युट गर्नलाई म प्राइभेट सेक्टरबाट र हाम्रो कार्य सम्पादक समिति 25 जना र सरकारले ब्याकअप गरेको छ र त्यो कारणले गर्दाखेरि हामीले हरेक कार्यक्रमहरू विभिन्न समन्वय गरेर हामीले कार्यक्रम गरेका छौँ।